रक्सी खाएर मारेछ नि। आ बुढो, आ बुढो।
आचेल उही, के भयो भन त?
के भयो भन त भन्न लाज पनि लाग्दैन है। अब बिहानै बिहानै मान्छे घरको काम धन्दा गर्छ, बारीमा काम गर्छ, यसरी बिहान बिहानै खाली पेटमा रक्सी खाएर बाँच्ने हो?
अब धन्दा त तैँले गर्छ, छोरीले गर्छ, छोरी भित्र छ नि। घरको धन्दा छोरीले गर्यो, अब बाहिर तैँले गर्छ। अब म त बुढो मान्छे।
हामी त तारू, तँ त बुढो भयो, रक्सी खाँदाखेरि बुढो भयो भन्ने थाहा पाउँदैन। अहिले काम गर्ने बेला बुढो भयो भनेर बाना बनाएर पान्चिनु खोज्छौ है।
अब भक्तपुरी नेवारको बाजाले आएर ल्याएर खुवायो, म त एक निन्द्रा सुतेछ नि।
ए, यो सब काम त्यो भक्तपुरीको पो हो? त्यसलाई भेटौँ न मात्रै, त्यसको कपालको रौँ एउटा बाँकी राखेछ भने त म पनि तामाङ नि होइन है। त्यसको काम हो यो। त्यसलाई जानेको छ मैले।
आज नगराउ न, रक्सी ल्याएर खुवाएको छ मलाई।
अब तँलाई त के के गाह्रो भने त बिर्स्यो होला नि। रक्सी खायो भने त तँलाई त सबैभन्दा ठुलो रक्सी लाग्छ। अच्छा, छुरी कहाँ गयो थाहा छ बुढो तँलाई?